सो त्यस्तै गरी हामी के हेर्छौँ त लोकसेवाको म्याथ पोर्सन फर्स्टमा पहिलो भागमा हामीले के हेर्छौँ त सरल गर्नुहोस् भन्ने क्वेसन मोडल फर्स्टमा हेर्छौँ। त्यसपछि अनि ठुलो लङ क्वेसनहरू, लामो उत्तरहरू के कस्तो क्वेसनहरू सोधेको छ त्यो बिस्तारै बिस्तारै हामीले के गर्छौँ त यसमा सल्भ गर्दै चाहिँ अगाडि बढ्नेछौँ है। सो फर्स्टमा क्वेसन के दिएको छ भन्दाखेरि सरल गर्नुहोस् भनेको हामीले नेपालीमा के बुझ्न सक्छौँ त सिम्प्लिफाई भनेको पुरै सरल त लास्टसम्म कतिसम्म उसलाई सजिलो बनाउन सक्छौँ, सानोभन्दा सानो बनाउनले के भनिन्छ त सरल है। सो दिएको क्वेसनलाई यानि फ्र्याक्सनबाट सोधेको क्वेसन हो है, र हामीले मेनली फोकस गर्छौँ फ्र्याक्सन अनि डेसिमल, दशमलव र पर्सेन्टेजको समस्याहरूलाई जे जति समस्याहरू सोधेको छ त्यो स्टेप बाई स्टेप चाहिँ हामीले सल्भ गर्छौँ है। सो फर्स्टमा हेरौँ क्वेसन नम्बर 1 चाहिँ मोडल फर्स्टमा यस्तो प्रकारको दिएको छ क्वेसनहरू 1/2 प्लस 2/3। सो योभन्दा अगाडि मैले के गर्छु त एक्सप्लेन भन्दाखेरि लाइक टर्म्स है। लाइक टर्म्स भनेको के हो भन्दाखेरि लाइक टर्म्स भनेको साझा तलको डिनोमिनेटरलाई यसको नाम के हो त 1 बाई जस्तै 2 प्लस 3/2 छ भने यो तलको डिनोमिनेटर तलको नम्बर यदि सेम छ भने त्यस्तोलाई हामीले लाइक टर्म्स भन्छौँ। लाइक भनेको मिल्यो, अनलाइक भनेको नमिलेको है। अनलाइक टर्म्स भनेको तलको डिनोमिनेटर यदि मिलेको छैन भने त्यसलाई हामीले के भन्छौँ त अनलाइक टर्म्स। जस्तै 3/2 प्लस 5/3 तलको नम्बर यदि डिफ्रेन्ट छ भने त्यो चाहिँ जोड्ने पहिला प्रक्रिया चाहिँ थाहा पाउनु पर्यो, then after only we can add or subtraction कसरी हुन्छ थाहा पाउन सक्छौँ है। सो क्वेसन हेरौँ, यो लाइक टर्म छ भने यदि दुईटा तलको नम्बर सेम छ भने you can write only 1, एउटा लेख्न सक्छौँ। किन लेख्छौँ भन्दाखेरि 2 र दुईको लस लियो भने 2 1 1, 2 एकाइन 2 भनेको लस कति आउँछ त 2 आउँछ, त्यही भएर 2 लेख्यौँ। त्यस्तै गरी 1 प्लस डाइरेक्ट हामीले के जोड्न सक्छौँ 1 प्लस 3 भनेको 4, 4 बाई 2 भनेको 4 भनेको के हो त you can write here 2 into 2 भनेको 4, 2 भनेको 2, 2 2 क्यान्सल भएर एन्सर कति आयो त 2। तर यस्तो लाइक टर्म्स अनलाइक टर्म्समा यसरी जोड्न मिल्दैन, थाहा पाउनु पर्यो है। अनलाइक टर्म्समा के हुन्छ त यो 2 र 3लाई यदि जब हामीले लस लिन्छौँ, 2 र 3 को यसरी लस लिन्छौँ, 2 एकाइन 2, 3लाई भागले जाँदैन, 3 जस्ताको त्यस्तै लेख्यो। अब 3ले गरौँ, 3 एकाइन 3, 3 1 1 जस्तै गरिदिउँ, 3 एकाइन 3। सो यसरी कति आयो लस त लस भनेको 2 इन्टु 3 यानि 6 आयो। सो 6 आयो। अब 6 बनाउने यो तलको नम्बरलाई पनि 6, यहाँ हेरौँ त 2लाई कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ त 2 3 जा 6, यहाँ 3ले मल्टिप्लाई गर्यो माथि पनि 3 प्लस 5/3 छ भने अब 3 कति जा 6, 3 2 जा 6, माथि पनि 2। म तल जुन नम्बरले मल्टिप्लाई गरिन्छ you have to multiply, माथि पनि त्यही नम्बरले मल्टिप्लाई गर्नु पर्दो रहेछ। 3 3 जा कति भयो त 9, 2 3 जा 6 प्लस 5 इन्टु 2 भनेको 2 5 2 10, 3 इन्टु 2 6। अब यसो हेर्दाखेरि 6 र 6 सेम आयो, मिल्यो भने लस सेम हुन्छ। 9 प्लस 10 अब हामीले जोड्न सकियो। So you can write here 19/6। यसरी चाहिँ हामीले जोडेर लेख्नुपर्छ है। सो यो के भयो त हाम्रो बेसिक थाहा भएन भने यो ठुला ठुला सिम्प्लिफाईहरू गर्न आउँदैन, त्यही भएर यो कुरालाई पहिला टिपोट गरौँ। र लाइक टर्म भनेको मिलेको यदि तलको सरी, अब यस्तो क्वेसनहरूमा जाऊँ। सो क्वेसन नम्बर 1मा यसो हेर्दाखेरि तपाईँले फलो गर्नुपर्छ, जहिले पनि सिम्प्लिफाईमा के फलो गर्नुपर्छ त you have to follow the rule BODMAS, BODMAS, BODMAS rule भन्ने फलो गर्नुपर्छ है। बी भनेको पहिला ब्राकेटहरू, अ भनेको अफ है, ब्राकेट पछि आउँछ के अफ अथवा अर्डर भन्छ। अर्डर भनेको जस्तै 2 को स्क्वायर छ भने पहिला 2 को स्क्वायर 4 गर्नुपर्छ, फर्स्ट प्रायोरिटी। ब्राकेटको सल्भ गरेर त्यसपछि अफमा जान्छौँ, त्यसपछि डी भनेको डिभाइड, then after यो मल्टिप्लाई, ए भनेको एडिसन प्लस यानि यस भनेको के हो त सब्ट्र्याक्सन। यो रुल फलो गरेर जहिले पनि हामीले सिम्प्लिफाई गर्नुपर्छ है। पहिला चाहिँ ब्राकेट छ भने ब्राकेटको सल्भ गर्ने, त्यसपछि अफ छ भने अफ यानि पावरवाला छ भने पावरवाला सल्भ गर्ने, त्यसपछि डिभाइड मल्टिप्लाई एडिसन र सब्ट्र्याक्सन। यसरी पहिला डिभाइडमा, मल्टिप्लाईमा अनि प्लसमा र माइनसमा स्टेप बाई स्टेप चाहिँ हामीले सल्भ गर्नुपर्छ है। यो कुरा चाहिँ फलो गर्नु पर्यो। अब हेरौँ क्वेसन चाहिँ, अब क्वेसनमा जाम। दिएको क्वेसनलाई 1/2 छ भने 1/2 plus 2/3 divide 3/5 into 4/5 plus 5/9 minus 2 है। यो चाहिँ क्वेसन भयो। सो अब मैले के भनेको थिएँ त पहिला ब्राकेटको लागि सल्भ, ब्राकेट सल्भ गर्दाखेरि यहाँ 2 र 3 को लसा लिउँ, 2 र 3 को लसा लिँदाखेरि के भयो त 2 एकाइन 2, 3लाई जाँदैन, फेरि 3ले गरौँ, 3 एकाइन 3, 3 एकाइन 3, 2 तिहाई कति आयो त 2 तिहाई 6, 6 आयो लस। इन्टु 1 गर्दा केही फरक पर्दैन, 6 आयो लस। सो तलकोलाई के बनाउनु पर्यो? 6। 1 इन्टु डिभाइड बाई 2 3 जा 6, यहाँ पनि 3 ले मल्टिप्लाई गर्दा तल 3 2 जा 6, यहाँ पनि 2 ले मल्टिप्लाई गर्यो। तल जे नम्बरले मल्टिप्लाई गर्यो माथि पनि त्यही नम्बरले। ल यसलाई जस्ताको त्यस्तै राखिदिउँ है, स्टेप बाई स्टेप गरेर जानुहोस्। Into 4 by 5 plus 5 by 9 minus 2। 1 into 3 भनेको 3 डिभाइड बाई 2 3 6 प्लस 2 दुना 4, 3 2 जा 6, divide 3 by 5 into 4 by 5 plus 5 by 9 minus 2। So अब के गरौँ त, यो दुईटालाई जोडौँ, के गरौँ रे, जोडौँ। सो जोड्दाखेरि सेम सेम भयो कि नै, सो you can write एउटा मात्रै भयो, 6 र 6 को लस लियो भने 6 आयो, लाइक टर्म आयो भने डाइरेक्ट एउटा लेखिदिने, जोडिदिने 3 प्लस 4 डिभाइड। सो एउटा रुल के हो त, डिभाइडलाई जहिले पनि हामीले यो डिभाइडको मल्टिप्लाई रुलमा चेन्ज गर्दाखेरि माथिको तल, तलको के भइदिन्छ त माथि रेसिप्रोकल भइदिन्छ है। यो चाहिँ तल माथि उल्टिँदो रहेछ, यो चाहिँ रुल थाहा पाउनु पर्यो। जहिले पनि डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि तलको माथि, माथिको तल हुँदो रहेछ। 5 बाई 9 माइनस 2, 3 प्लस 4 7, 7 बाई 6 डिभाइड त चेन्ज भयो, अब मल्टिप्लाई 5 बाई 3 इन्टु 4 बाई 5 प्लस 5 by 9 minus 2। So अब के गरौँ त हामीले यहाँ हेरौँ है, 7 इन्टु 5 इन्टु 4 गरौँ, 7 इन्टु 5 इन्टु 4 तलको तल मल्टिप्लाई गरौँ, 6 इन्टु 3 इन्टु 5 प्लस 5 बाई 9 माइनस 2 है। सो then after यो क्वेसनलाई अब हेरौँ, 5 र 5 के भयो त, तल र माथिको काटियो। 7 इन्टु 4 गर्दाखेरि कति भयो त, 7 चौको 28 डिभाइडेड बाई 6 3 जा 18 प्लस 5 बाई 9 माइनस 2। अब हेरौँ है, 2 को तल यदि केही छैन भने 1 हुन्छ। अब के गरौँ, यो तिनटैको लस लिँदै अनि सक्यौँ। लस लिँदाखेरि 18 को, 9 को र 1 को लस लियौँ। के गरौँ, पहिला 2 ले डिभाइड गरौँ, 2 9 18, 9 लाई जाँदैन 2 ले भाग, त्यही भएर 9 को 9। अब 3 ले गरौँ, 3 3 जा 9, 3 3 जा 9, 1 जस्तोको त्यस्तै। फेरि 3 ले गरौँ है, 3 1 जा 1, 3 1 जा 1। तल जहिले पनि यो तल सबै 1 1 ल्याउनु पर्यो है। सो लस कति आयो त, 2 इन्टु 3 इन्टु 3 गर्दाखेरि, 2 इन्टु 3 इन्टु 3 गर्दाखेरि 9 दुना 18 के आयो त लस। यसरी हामीले कति निकाल्यो त लस। सो अब हेरौँ त 18 बाई 18, अलरेडी त 18 आइसक्यो, यसमा केही नगरे पनि 1 ले गरे पनि भयो, नगरे पनि केही फरक पर्दैन। प्लस 9 कति जा 18 त 9 दुना, माथि पनि 2 माइनस 2 बाई 1 कति जा 18 त 1 लाई 18 ले मल्टिप्लाई गऱ्यो भने मात्रै 18 पुग्छ। सो कति भयो त 28 इन्टु 1 28 बाई 18 प्लस 5 दुना 10, 10 बाई के भयो त 18 प्लस सरी माइनस छ, so if there is minus 2 into 18 भनेको 36 बाई 18। अब तल के आयो त एउटै सेम कुरा आयो, सेम आयो भने हामीले एउटा मात्रै लेख्न सक्छौँ है। यो कुरालाई अब के गरौँ मेटौँ। सो 18 18 18 सेम आयो भने के गर्नु पर्यो त एउटा 18 लेखौँ। लाइक टर्म्स, त्यही भएर त लाइक टर्म्स बनाउनु पर्छ, सजिलो जोड्न हुन्छ नि। 28 प्लस 10 माइनस 36। ल है, ल पहिला अब के गर्नु पर्यो त डिभाइड पनि छैन मल्टिप्लाई पनि छैन, अब प्लस यो केही छैन भने अगाडि प्लस हुन्छ, प्लस प्लस जोडिदिउँ। 28 प्लस 30 कति भयो त 38 माइनस 36। अब प्लस पछि अब पालो माइनसको, योबाट यो घटाऊ, 38बाट 36 घटाउ 2, यो भनेको 18 आयो। सो हामीले 2लाई 2 इन्टु 1 लेखिदियौँ, 18लाई टुक्रामा है, 2 9 18, 3 तिहाई 9, 2 इन्टु 3 इन्टु 3 गर्दा केही फरक पर्छ, 2 र 2 काटिदिउँ, माथि 1 को 1, 3 3 जा 9। सो एन्सर कति आयो त 1 बाई 9। केही गाह्रो छ त? केही गाह्रो छैन। फर्स्टमा सिम्प्लिफाई गर्नु भनेको सानोभन्दा सानो एन्सर ल्याउनु हो के।
सो यस्तै क्वेसनलाई मैले अब केही चेन्ज गरिदिन्छु। मैले यहाँ राखिदिएँ 3 र यहाँ 2 राखिदिएँ, यहाँ राखेँ मैले 2, यहाँ राखेँ 5 राखिदिउँ, तर यहाँ मैले 2 को सट्टामा अब कति राखिदिन्छु त 3 राखिदिन्छु। यो क्वेसनलाई सिम्प्लिफाई सरल गरेर तपाईहरु देखाउनुहोस् है। फर्स्ट भनेको यसको लस लिने, ब्र्याकेटलाई सल्भ गरिदिने, यो मल्टिप्लाईको तलमाथि गर्ने उल्टाइदिने अनि मल्टिप्लाई गर्नुहोस्। केही काटिन्छ भने काट्ने, नकाटेको कुरालाई जस्ताको त्यस्तै। र लाइक टर्म्स लास्ट स्टेप भनेको, मेन स्टेप भनेको एनी how like terms बनाऊ। लाइक टर्म्स बनाउन बित्तिकै हामीले सबैलाई जोड्न घटाउन मिल्छ। लाइक टर्म्स बन्यो भने कुनै एउटा लेखिदिने, लस लिँदाखेरि एउटै आउँछ अनि सिम्प्लिफाई गर्न के भइदिन्छ त सजिलो है। सो एभ्रिथिङ केही न केही चेन्ज आउँछ। चेन्ज भनेको परिवर्तन सानोबाट सानो कुराबाट नै हुन्छ। सो मैले एउटा क्वेसनलाई अब के गर्छु त, अब यो चाहिँ ओके गरेँ र बी नम्बरको क्वेसनमा जाऊँ है। सो बी नम्बरको कम्तीमा यो क्वेसनहरू हेर्नुभयो भने तपाईँले लामो एन्सरमा प्रश्नहरू पनि सल्भ गर्न धेरै इजी हुन्छ। त्यही भएर त कन्सेप्ट पहिला बनाउनुहोस् क्या, कन्सेप्टै थाहा छैन, पहिला प्लस माइनसै आउँदैन, पहिला प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरै थाहा छैन भने it's very difficult, एकदम गाह्रो हुन्छ। So that's step by step मैले एक्सप्लेन गरेको हो। ल हेरौँ, the question is here 4/2 plus 1/3 into 6/2 minus 4/5 divide by 1/2 हो। अब हेरौँ के गरौँ त, 2 3 को सबैको एकैचोटि लस गर्दा पनि केही फरक पर्दैन, लस लिदिउँ, लस लिँदा पनि है होइन म छुट्टै छुट्टै गर्छु गर्न पनि पाइयो। 4/2, 4लाई टुक्र्याइदिउँ, सानो नम्बर बनाऊँ त, ल बनाऊँ है, अथवा 4/2 प्लस 1 इन्टु 6 भनेको 6 बाई 2 इन्टु 3 भनेको 6 माइनस 4/5, यसलाई के गरौँ त मल्टिप्लाई गरिदिउँ, तल माथि 2 गयो तल 1 हो। अब यो त सबै सल्भ भयो हो। सल्भ भइसकेपछि अब के गरौँ, यहाँ मल्टिप्लाई, अब डिभाइड छैन, डिभाइड त चेन्ज भयो, अब मल्टिप्लाई पहिला गरौँ है। 4/2 प्लस 6/6, 4 इन्टु 2 भनेको 8, 5 इन्टु 1 भनेको 5 है। यो तल केही हुँदैन, माथिको माथि मल्टिप्लाई, तलको तल मल्टिप्लाई गर्ने। अब यो सबै प्लस माइनसमा डिभाइड र मल्टिप्लाई हटिसकेपछि प्लस माइनसमा आउँछ। प्लस माइनसमा आइसकेपछि अब लस लिने, 2 को 6 को र 5 को लस लिदिउँ, 2 एकाइन 2, 2 तिहाई 6 हुन्छ, 5लाई जाँदैन। अब 3ले गरौँ, 3 1 को जस्ताको त्यस्तै, 3 एकाइन 3, अब 5 आयो, 5ले गरेर 1 ल्याऊँ, 1 को 1, 1 को 1, 5 एकाइन 5। सो कति आयो लस त, 2 इन्टु 3 इन्टु 5 भनेको कति आयो त, 15 दुना 30, 30 आयो लस। सो हामीले के गर्नु पर्यो त, 30 बनाउनु पर्यो अब है। सो 4/2, 2मा केले मल्टिप्लाई गर्नु पर्यो त, 2 राखिदियो, 3 इन्टु 5 भनेको 15, 15ले गुणा गरिदिने, प्लस 6/6। अब हेरौँ त, यो 2 इन्टु 3लाई 6 आइहाल्यो। अब केले मल्टिप्लाई गर्नु त, 5ले, 6 इन्टु 5 गऱ्यो भने 30 आयो। यहाँ पनि त्यसो भए के गर्नु पर्यो त, 5ले मल्टिप्लाई, माइनस 8/5 इन्टु 5लाई अब जस्ताको त्यस्तै राखिदिने हो, 2 तिहाई 6, 6ले मल्टिप्लाई गऱ्यो भने 30 जान्छ। अब हेरौँ त, 4 इन्टु 15 गऱ्यो भने 60, 15 2 इन्टु तल 30 आयो, प्लस 6 इन्टु 5 गऱ्यो भने 30 बाई तल पनि 30, माइनस 8 पञ्च 40, 8 छ 48, 48 बाई कति आयो त 30। सो अब तिनटै आयो सेम, तिनटै सेम आयो भने प्लस माइनस गर्न सजिलो हुन्छ। 60 प्लस 30 माइनस 48 गर्नुहोस्, गर्दाखेरि 40, 60 प्लस 30 कति भयो त, यो केही छैन भने प्लस हुन्छ, प्लस प्लस जोड्दाखेरि 90, 90बाट 48 घटाउँदाखेरि you will get 19 minus 48 by 30। So कति आउँछ त, 10बाट 8 घटाउँदा 2, यो भयो 8, 8बाट 4 घट्दा 4, 4 बाई 30। सो अब टुक्र्याम है। सो 42लाई टुक्र्याइदिनुहोस्, 2 21 3 7 21, 42लाई मैले 2 इन्टु 3 इन्टु 7 लेख्न पाएँ। 30 भनेको के हो त, 30लाई पनि टुक्र्याइदिनुहोस्, 30लाई मैले यहाँ टुक्र्याइदिएँ, 2 पञ्चे 15 दुना 30, 3 पच्चे। सो 30लाई के लेख्न पायो त, 2 इन्टु 3 इन्टु 5 है। यही नम्बरहरू लेख्नु पर्यो, अवतारमा जे पाए लेख्न पाइँदैन। 2 र 2 काट्यो, एउटा 3 र 3 पनि काट्यो। सो एन्सर कति आयो त, 7/5 is your answer है।
कहिलेकाहीँ बुकमा डिभाइड गर्दा हुन्छ हैन, मिक्स फ्र्याक्सनमा कहिलेकाहीँ एन्सर दिएको हुन्छ है। कहिलेकाहीँ एन्सरमा 7/5 को ठाउँमा के लेखेको हुन्छ त, 5लाई 7ले डिभाइड गर्दाखेरि 5 एकाइन 5, बाँकी के भयो त 7बाट 5 घटाउँदाखेरि 2। र यसलाई कसरी लेखेको हुन्छ त, यसलाई बिचमा लेखिदिने है, यो तलको सबभन्दा टुप्पोमा जान्छ माथि र यो 5 जस्ताको तलको तलै आउँछ है। यसरी लेखेको हुन्छ 1 होल 2/5। यो भनेको के हो त, यो र यो क्रस मल्टिप्लाई गर्नुपर्छ, माथिको प्लस गर्नुपर्छ। 1 इन्टु 5 प्लस 2/5 भनेको 5 एकाइन 5 प्लस 2 यानि 7/5 हो है। यो लेखे पनि एन्सर राइट, यो लेखे पनि एन्सर राइट है, बोथ is right, कुनैलाई गल्ती मान्न पाइँदैन। ल त्यसो भए म एउटा क्वेसन दिएँ है, यसलाई मैले बनाएँ 3 र यसलाई बनाएँ मैले 2/2 है, यसलाई बनाएँ 3, here is also 3 र 1/2। यसरी गरेर तपाईहरु सल्भ गरेर देखाउनु होला है। ल एउटालाई कसलाई यसलाई मैले बनाइदिन्छु 5, अनि सजिलो हुन्छ। ल सी नम्बरको क्वेसन हेरौँ। सी नम्बरको यो होल हो, यो र यो क्रस मल्टिप्लाई हुन्छ। यो भनेको के हो र, 11 होल 1/13 भनेको यो र यो क्रस मल्टिप्लाई माथिको प्लस गर्नुपर्छ, 11 इन्टु 13 प्लस 1/13 हो। 11 इन्टु 13 गर्दाखेरि कति आउँछ त, 11 इन्टु 13 गर्दाखेरि you will get 143 plus 1 गऱ्यो भने 144/13 हो है। यसरी गरे पनि हुन्छ। सो सबभन्दा सजिलो स्टेप जामा है। सजिलो स्टेप के हो त, यो होललाई जस्ताको त्यस्तै राखिदिउँ, 11 होल 1/13 माइनस 1 होल 3/8 प्लस 2 होल 7/8 है। सो के गर्नु भन्दाखेरि यो सबैलाई होललाई अगाडि तानिदिउँ है। होललाई के गरौँ, 11 माइनस 1 प्लस 2 यसै ब्राकेटमा हालिदिउँ र बाँकी के भयो त, यो 1/13 माइनस 3/8 अगाडिको नम्बरलाई तान्न पाइन्छ है, प्लस 7/8 यसरी तान्न पाइयो। अब हेरौँ दुईटा त यो के छ, फरक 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 छ भने सेम बनाउनु पर्यो। 13 र 8 र 8 को एलसिएम ल्याउँ है, डाइरेक्ट 13लाई 2ले जाँदैन, डाइरेक्ट 8ले गरिदिउँ। 13लाई जस्ताको त्यस्तै 1 8 1 8 1 8 1 8, फेरि डाइरेक्ट जान्छ 13ले भाग 1 1। 13 इन्टु 8 गऱ्यो भने के हुन्छ त, 13 इन्टु 8 गरेर 13 इन्टु 8 गर्दाखेरि you will get the answer 13 into 8 104 आयो है। सो हामीले के गरौँ, 11बाट प्लस 2 गर्ने, यो प्लस यो प्लस, 11 प्लस 2 कति भयो त, 11 प्लस 2 13, 13बाट 1 घटाउँदाखेरि 13 माइनस 1 11/13। हेरौँ है, 104 गरेर बनाउनको लागि यो दुईटाको एलसिएम 104, यहाँले 8ले मल्टिप्लाई गर्दा, यहाँ यसले 8ले मल्टिप्लाई गर्दा माइनस 3/8, 8 इन्टु 104 ल्याउनु पऱ्यो है। यसको लस आयो कति, 104। सो यहाँ 13ले मल्टिप्लाई गर्दा यहाँ पनि 13ले 104 भयो है। 8 छ भने यो 13 बाँकी भयो, त्यही भएर 13ले मल्टिप्लाई गर्ने हो है। सो यहाँ पनि तल 8 छ, 8 कन्स्ट्यान्ट, 13 बाँकी छैन, 13ले मल्टिप्लाई गरिदिउँ। ल so you will get the answer 12। अब यसलाई सल्भ गरौँ है। 12 होल 1 इन्टु 8 भनेको 8/104 माइनस 13 इन्टु 3 गऱ्यो भने 13 तिया 39 बाई 104 प्लस 7 इन्टु 3 गऱ्यो भने 13 सत्ते 91, 91 हुन्छ, 91 104। So 12 bracket will write here. अब सेम आयो 104 एउटै लेखिदिउँ, 8 माइनस 39 प्लस 91 है। ल पहिला हेरौँ, यो प्लस र यो अगाडि केही छैन भने प्लस हुन्छ है। पहिला प्लस गरिदिने, 91मा कति जोडौँ त 8, 91मा 8 जोड्यो भने 99, 99बाट 39 घटाउँदाखेरि कति आयो त 60, यानि 12 होल 60 बाई 104। अब के गरौँ, टुक्र्याइदिउँ। 60लाई मैले के लेख्न पाएँ त 12 होल 60 भनेको यसरी टुक्र्याम, 2 30 जा 2 15 जा 3 5 जा 15, यानि के लेख्न पाइयो त हामीले 2 इन्टु 2 इन्टु 3 इन्टु 5 डिभाइड 104 भनेको 13 इन्टु 8 हो कि नै? 13 इन्टु 8लाई मैले के लेख्न पायो? 2 इन्टु 2 इन्टु 2। के के काट्न पायो? यो 1 2 काट्छ, यो र यो क्यान्सल भयो, यानि 12 होल 13 इन्टु 5 भनेको 15 डिभाइड बाई 13 इन्टु 2 गऱ्यो भने 26। You will get the answer यति है। 12 होल 15 बाई 26 एन्सर तपाईँको आयो है। केही गाह्रो छ त? पहिला अगाडिको नम्बर अगाडिकोलाई अगाडि तान्दिने, दिएको नम्बरलाई लाइक टर्म्स बनाएर सल्भ गरिदिने त हो। लस लिने, लस लिन जान्नु पर्यो के 13 8 र 8 को लस लियो भने डाइरेक्ट त 8लाई अरू नम्बरले डिभाइड जान्न होइन, दुईवटा 8 छ भने डाइरेक्ट 8ले मैले गर्दा 2ले गरे पनि, पहिला 2ले गर्ने, 2ले गरे पनि 3टा 2 आउने हो। 13लाई अरू कुनै नम्बरले भाग जाँदैन, डाइरेक्ट 13ले गरिदिने, 13 इन्टु 8 गरे पनि 104। अब पुर्याउने 13मा कतिले मल्टिप्लाई गऱ्यो भने 104 हुन्छ त? 8ले। यहीँबाट हेर्ने के 104 भनेको के हो त? 8 इन्टु 13। त यहाँ त अलरेडी 13 छ, त्यसो भए 8 छैन, त्यही भएर 8 तलमाथि मल्टिप्लाई, यहाँ 8 छ 13 छ त, अनि 104मा 8 मात्रै छ, 13 छैन भने 13 माथि, यहाँ पनि 8 छ, 13 माथि तल मल्टिप्लाई गरिदिनु, अनि आएको एन्सर फ्याट्टै लेखिदिने, you will get the answer है। यो चाहिँ सजिलो टिप्स भयो। त्यस्तै गरी अब म क्वेसन दिन्छु है। यसलाई मैले बनाइदिएँ 10, 1लाई बनाइदिएँ 2, यसलाई बनाइदिएँ 5। ल अब सल्भ गरेर देखाउनुहोस् है कति होला। यो पनि चेन्ज गरिदिउँ so that it will be easy. 3, यसलाई 2, यसलाई पनि 3, ल अनि सजिलो हुन्छ। र अब चाहिँ यो ती क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोस्। अब यो क्वेसन पनि धेरै सोधेको छ हैन। तल दिएको भिन्नलाई जति पनि भिन्न छ फ्र्याक्सन, यसलाई बढ्दो क्रममा राख्नुहोस्। बढ्दो भनेको सानोबाट ठुलोमा राख्नुहोस् है। सानोबाट के हुन्छ, घट्दो क्रम भनेको ठुलोबाट सानो बनाएर राख्नुहोस् भनेर क्वेसन चाहिँ पहिला दिमागमा लगाउँ। सो यसो हेर्दाखेरि कुन ठुलो कुन सानो भनेर हामीलाई थाहा हुँदैन, कुन भिन्न सानो हो कुन ठुलो हो। सो यसको लागि के गर्नुहोस् त, तल दिएको नम्बरलाई सेम बनाइहाल्ने क्या। ल हेरौँ, पहिला के गरौँ त, ए को सल्युसन लेखौँ, लस निकालौँ के, 5 4 र 10 को लस, लस भनेको एलसिएम निकालौँ है। सो 5 र 4 को र 10 को एलसिएम निकाल्दा पहिला 2ले भाग गरौँ, 2 5लाई जाँदैन, 2 2 ना 4, 10लाई जान्छ, 2 5 10, अब 2 अझै एउटा छ, 5 जस्ताको त्यस्तै, 2 एकाइन 2, 5लाई जान्न, अब 3ले पनि जाँदैन, 5लाई 5ले जान्छ, 5 एकाइन 5, 1 पनि आयो, 1 पनि आयो, 5 एकाइन 5। सो लस कति आयो त, लस कति आयो त, 2 इन्टु 2 इन्टु 5 यानि 20, 20 आयो कि नै, लस आयो कति 20। नाउ अब के गर्नु पर्यो, अब 4 बाई 5 इक्वल्स टु 4 बाई 5। अब के गर्नु पर्यो, यानि लस 20 बनाउनु पर्यो, तल सबैलाई के बनाउनु पर्यो 20। 5मा 5 त आइसक्यो, 5मा कतिले मल्टिप्लाई गर्दा 20 होला त, यहीँ हेर्ने के 5 छ, यो 2 इन्टु 2 छैन, यानि 2 2 ना 4 छैन, त्यही भएर 4ले मल्टिप्लाई गरौँ, 4 4 जा 16, तल आयो के 20। अब अर्कोलाई बनाऊँ, 3 बाई 4 छ भने यसलाई हामीले के लेख्न पाइयो त, 3 बाई 4। हेरौँ है, यहाँ 2 2 जा 4 छ हो, 2 इन्टु यो 2 2 जा 4 भयो, 5 छैन, त्यही भएर 5 4 जा 20 हुन्छ, 3 पछि 15 बाई कति आयो त 20। अब हेरौँ है, तल 20 20 आयो कि नै। अर्को बनाऊँ, 9 बाई 10लाई मैले 9 बाई 10 हेरौँ, यहीँबाट 5 दुना 10, यो 2 बाँकी भयो, त्यही भएर 2ले मल्टिप्लाई गरौँ, 10 दुना 20। यहीँ युज गर्ने के, टाउको देखाउनु पर्दैन है। 9 दुना कति भयो त 18 बाई 20। जब लाइक टाइम्स यानि साझा हुन्छ नि, तिनटैको तलको डिनोमिनेटर भनेको यो तलको नम्बरलाई डिनोमिनेटर भनिन्छ, यो तलको नम्बर जब सेम भयो भने हामीले कुन सानो र कुन ठुलो भनेर छुट्याउन पाइयो। सो अब बढ्दो क्रममा लेख्दा बढ्दो क्रममा लेख्दा लेख्थ्यो। अब 20लाई बिर्सिदिने है एकैछिनको लागि, 18 15 र यो माथि के छ त 16 छ है।
सबभन्दा 18, 15 र 16 मा सबभन्दा ठुलो नम्बर कुन? 18। सो पहिला के लेख्नु पर्यो त? 18/20। यो भनेको के हो त? ठुलो साइन। यो चाहिँ 20 चाहिँ यो चाहिँ ठुलो सानो, ग्रेटर भनेको ठुलो साइन, ग्रेटर द्यान। त्यसपछि 18 भन्दा अलि सानो कुन आउँछ? 15 र 16 मा कुन ठुलो? 16। सो 16/20 भन्दा ठुलो। अब 16/20 के भन्दा ठुलो छ रे? यो जहाँ आ गरेको हुन्छ नि त्यो चाहिँ ठुलो भन्यो है। 16/20 के भन्दा ठुलो छ त? 15/20 हो। सो 18/20 को कुन भिन्न हो त? 9/10 ठुलो। 16/20 को भिन्न कुन हो त? 4/5 ठुलो। त्यसपछि 15/5 को भिन्न कति हो त? 15/20 को 20 3/4। यही हेर्ने, पहिला निकाल्ने अनि त्यसको एन्सर 18/5 को ट्याक्कै अगाडिको भ्यालु हेर्ने कति छ, त्यसपछि अगाडिको भ्यालु हेर्नु पर्यो। यसरी चाहिँ निकाल्दै जाने। सो यो ठुलो साइन दिए पनि हुन्छ, यो भनेको ठुलोको साइन हो। अथवा तपाईहरुले यो आएन भने के गर्ने, डाइरेक्ट कमा, यसको ठाउँमा हामीले 9/10 कमा लेख्न पनि पाइयो, 4/5 कमा 3/4। तर कहिलेकाहीँ इक्जाममा के सोधिदिन्छ भन्दाखेरि यहाँ बढ्दो क्रममा नलेखेर घट्दो क्रममा भनिदिन्छ। घट्दो क्रममा अब लेख्दा, घट्दो क्रममा लेख्दाखेरि के लेख्नु पर्यो त? घट्दो क्रममा लेख्दाखेरि सबभन्दा सानो कुन हो त? 15/20। 15/20। यो घट्दो यस्तो साइन हुन्छ, यो भनेको सानो साइन हो, अथवा सबभन्दा सजिलो हुन्छ कमा दिने, के कमा दिने। त्यसपछि 16 भयो, योभन्दा सरी पहिला ठुलो लेख्नु पर्यो है। बढ्दो क्रम भनेको मैले जस्ट यो घट्दो क्रम भयो, ठुलोबाट सानो है। ल, घट्दो क्रम भनेको सबभन्दा ठुलो, त्यसपछि अलि सानो, त्यसपछि अझै सानो है। यो भनेको घट्दो क्रम भयो। बढ्दो क्रमको यस्तो हुन्छ, बढ्दो भनेको ठुलोबाट सानो लेख्ने, मैले उल्टो लेखेँ। बढ्दो भनेको सबभन्दा ठुलो कुन हो त? 18/20। बढ्दो क्रम भनेको सानोभन्दा सानोबाट ठुलो लेखौँ है। अनि बढ्नु भनेको सानोबाट ठुलो यसरी उठ्दै जानु। घट्दो क्रम भनेको सानोबाट ठुलो लेख, सानोबाट सरी ठुलोबाट सानो है। यो भनेको घट्दो क्रम। पहिला ठुलो लेखियो, ठुलो पछि जस्तै घट्दो क्रम भनेको के हो? पहिला 8 7 6 5 घट्दै गइरहेछ कि नै। तर बढ्दो क्रम भनेको के हो त? पहिला 10, त्यसपछि 12, त्यसपछि 15, त्यसपछि 16। यो भनेको बढ्दै गइरहेछ। बढ्दै गएको नम्बरले हामीले के भन्छौँ त? बढ्दो क्रम। बढ्दो क्रम भनेको पहिला सबभन्दा सानो लेख्नु 15/20, 15/20 सबभन्दा सानो, त्यसपछि अलि ठुलो भनेको 16/20 ठुलो हुँदै गइरहेछ। त्यसपछि अर्को योभन्दा ठुलो कति छ त? 18/20 हो। सो यसको फ्र्याक्सन लेख्ने, 15/20 को फ्र्याक्सन कति हो त? 3/4 कमा 16/20 को भिन्न कति हो त? 4/5 कमा अर्को कति छ त? 9/10 है। ल, ठ्याक्कै सानोबाट ठुलो हुँदै गएको छ कि नै? यो तलको नम्बर लाइक टर्म्सले बेच्यो 15 16 18 आयो कि नै? अब 22 आउन सक्थ्यो, अरू नम्बर पनि आइदियो भए। यसरी बढ्दो भनेको सानोबाट ठुलो बनाउँदै जाने, घट्दो भनेको ठुलोबाट सानो लेख्दै गएको है। पहिला ठुलो, त्यसपछि अलि सानो, त्यसपछि अझ सानो है। ल, यति कुरा बुझ्नुहोस्। त्यसो भए बी नम्बरको कसरी गर्ने है, हेरौँ बी नम्बरको क्वेसन। ल, बी को यसो क्वेसन हेर्दाखेरि कति छ त? 1/2, 5, 2/5 एन्ड 5/6। पहिला लस लिउँ है। लस 2 5 र 6 को लस निकाल्दा 2 एकाइ 2, 5लाई जान्न 2 तिहाई 6, 2ले अब जान्न 3 1 1 को जस्ताको त्यस्तै, 5 को 5, 3 एकाइ 3, अब 5लाई पनि 1 बनाइदिउँ है, 1 1 है। सो लस कति आयो त? 2 इन्टु 3 6, 6 पञ्चे 30 हो। लस कति आयो त? लस 2 3 2 5 र 6 को 30 आयो। अब लाइक टर्म्स बनाउने है। 1/2 is equal to 1/2 into 2लाई जस्ताको त्यस्तै 3 पञ्चे 15, 15ले मल्टिप्लाई गरौँ 30 भयो। 1 इन्टु 15 15/30। अर्को हेरौँ, 2/5 is equal to 2/5 into 5लाई जस्ताको त्यस्तै राखिदिउँ, 3 दुना 6, 6ले मल्टिप्लाई गर्दा 30 भयो। 6 दुना 12 बाई 5 30। त्यस्तै गरी 5 बाई के आयो त? 5 बाई 6, 5 बाई 6 इन्टु 6 जस्ताको त्यस्तै राख्ने, 5ले मल्टिप्लाई गरौँ, 30 भयो। सो 5 5 5 जा 25, 6 जा 30। अब हेरौँ है, पहिला के लेखौँ त? बढ्दो क्रम। बढ्दो भनेको ठुलोबाट सानो। बढ्दो क्रममा लेख्दा ल सबभन्दा सानो पहिला लेख्ने 12 बाई 30 कमा, त्यसपछि योभन्दा ठुलो भनेको 15 बाई 30, योभन्दा ठुलो 25 आयो, 25 बाई 30। नम्बर हेर्ने सानो ठुलो सबभन्दा ठुलो है। यो चाहिँ के भयो त? बढ्दो क्रम है। लाइन नै गयो तैपनि म कम्प्लिट गरिदिन्छु। यसको भ्यालु लेखिदिउँ, 2 बाई 5 आयो सबभन्दा सानो, त्यसपछि यसको 15 को भ्यालु कति हो त? 1 बाई 2, त्यसपछि 5 बाई 6 है। यो चाहिँ बढ्दो क्रममा भयो। अब घट्दो क्रममा भन्यो भने घट्दो यानि ठुलोबाट सानो, पहिला यो लेख्ने 5 बाई 6 कमा 1 बाई 2 कमा 2 बाई 5, जस्ट एउटाको उल्टो, यसको जस्ट उल्टो लेख्दै गइदिने त हो है। ल यति गरौँ आजको लागि, लाइन पनि कट्यो, फेरि भेटौँला अर्को पार्टमा, लङ क्वेसनहरू लामो उत्तरहरू हेरौँला हैन, सल्भ गरौँला। Okay, see next classes.